सो अब ह्युमन बायसेसको कुरा गरेर, सो जस्तो कि इन्भाइरोमेन्टको कुरा गर्दाखेरि, लाइक जुन नेपालको कन्टेक्स्टमा ट्रिजको फरेस्ट बढाएको छ होइन, सिग्निफिकेन्ट पोर्सनमा छ। संसारभरि we talk about like हुन्छ नि, यो इन्भाइरोमेन्ट बिग्रियो, रुख काट्यो, ए घटिरहेको छ भनेर भन्छ। हाम्रो केसमा बढ्यो। कसरी? नेपालमा के भयो? Is it like policy लेभलमा के भएको हो कि बाई एक्सिडेन्ट हो कि?
यो पोलिसी लेभलमै भयो। हामीले चाहिँ नेसनल होलिडे नै, रुखको होलिडे नै लिइदियौँ क्या, रुखै नकाट्ने भनेर। बेसिकली सिम्पल फन्डा, रुखै नकाट्नु सक्यो है। That has been यो चाहिँ हजुरको हाम्रो क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन नेपालको सुप्रिम यसमा है, उहाँहरूलाई चाहिँ म thank you भन्छु। उहाँहरूले मलाई जति सिकाउनुहुन्छ नि त, ओपन छ क्या मलाई चाहिँ। मलाई एटलिस्ट उहाँहरूसँग गएर कुरा गऱ्यो भने चाहिँ it's not as grim होइन। अब त्यसमा अब ब्याड एक्टर्सहरूको बारेमा कुरा गऱ्यो भने ब्याड एक्टर्सकै बारेमा कुरा हुन्छ, गुड एक्टर्सको बारेमा कुरा गरौँ नि त अहिले। सो क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनमा चाहिँ लास्ट इयर सगरमाथा संवाद हुँदाखेरि चाहिँ doctor Maheshwar Dhakal, he is the chief there, I think he still the chief त्यहाँ। उहाँले चाहिँ काम गर्दाखेरि चाहिँ हामीलाई त्यो बेला डक्टर प्रकाश थापासँग नि राख्नुभयो। Doctor Prakash, these are the two people who taught me about why this is a issue है। के भन्दाखेरि इस्यु भन्दा पनि गुड इस्यु। हामीले नेसनल होलिडे लिइदियौँ। सो एकजना ग्रुप मेकानिजम जानुभएछ, उहाँ चाहिँ हाम्रो देशमा रुख धेरै काटियो भनेर गर्नुभएको छ नि। त्यो बेलाको तत्कालीन मन्त्रीले चाहिँ 66 सालमा चाहिँ ल अब यति वर्ष चाहिँ हामी रुखै नकाट्ने भनेर उहाँले एउटा डिसिजन लिइदिनु भयो एट that time है। त्यो बेला चाहिँ it was a good decision, किनकि हाम्रो रुखहरूको चाहिँ जुन कम्युनिटी फरेस्ट्रीलाई प्रमोट गर्नुपर्ने पोलिसी लेभलको एक्सन थियो नि, त्यो एक्सन चाहिँ त्यति बेला प्रमोट भएको थिएन। बट then अहिले त हामी 2082-83 कटिसक्यौँ। अब अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन जेनेरेसन, अहिलेको नयाँ जेनेरेसन आएको छ, उनीहरूलाई डेभलपमेन्ट गर्न घर कहाँ बनाउने होइन? अब काठमाडौँ त यत्रो ठुलो भइसक्यो, घर बनाउनु त यहाँ अप्सन छैन, डिसेन्ट्रलाइजेसन पनि भएको छैन। सो अब हामीलाई डेभलपमेन्ट गर्नको लागि रोड चाहिएको छ, हामीलाई डेभलपमेन्ट गर्नको लागि चाहिँ सबै कुराहरू चाहिएको छ। अनि अहिले चाहिँ हामी के भनिरहेको छौँ, यत्रो हुँदा हामीले त राम्रो गरेछौँ हाम्रो देशमा चाहिँ, अनि तैपनि पल्युसन बढिरहेछ होइन, धुवाँ धुलो भइरहेछ होइन, त्यो कुराहरू आउँछ। अनि हाम्रो यो कुरा चाहिँ किन भयो भन्दा त्यही एउटा policy action, because we decided to not let people cut trees, which is a good thing, it's entirely a very noble tradition, but that added problems into other industry. जस्तै हाइड्रो बनाउनु पऱ्यो, रुख काट्ने पर्मिसन लिनको लागि चाहिँ ब्युरोक्रेटिक हर्डलहरू मजाले बढ्यो होइन। वन मन्त्रालय र हाम्रो ऊर्जा मन्त्रालयको बिचमा चाहिँ त्यो एउटा फास्ट ट्र्याक हाइवे हुनुपर्ने थियो नि कम्युनिकेसनको, त्यो टुट्यो। अब त्यो चाहिँ जो बेला चाहिँ हामीले पोलिसी डिसिजन लियो, त्यो बेला नै यो चाहिँ हुनसक्छ है भनेर चाहिँ त्यो पोलिसी मेकर जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ जसले मेरो लागि यो गरिदिनु भनेर पेटिसन लिएर गयो, उसले त्यो पनि त सोचेर गरिदिनु पर्ने थियो नि त, त्यो गरेन। अब त्यसको रिजल्ट भनेको चाहिँ त्यो हो। संसारभरि चाहिँ के भइदियो भन्दा त्यो खालको होलिडे लिएनन् मान्छेहरूले, डेभलपमेन्टलाई चाहिँ सरो परिराखे। अब त्यसको एउटा चाहिँ इक्जाम्पल भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ ब्राजिलमा चाहिँ उनीहरूले आफ्नो एमाजोन चाहिँ क्लियर गरेर चाहिँ डेभलपमेन्ट गरिरहेछन्। किन गरिरहेछन् भन्दाखेरि उनीहरूलाई बस्न, खान, उनीहरूको इकोनोमी सस्टेन गर्न, थ्राइभ गर्न ल्यान्ड छैन। उनीहरूले ल्यान्ड छैन भने कसरी गर्ने त? रुखै काट्ने त हो। हामीहरू चाहिँ के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो रुख काट्ने भनेको चाहिँ पापै हो, किनकि हामी रुखलाई त भगवान्को रूपमा नि त राख्छौँ नि त। प्राकृतिक रूपमा चाहिँ हामीले पनि के सोच्छौँ भन्दाखेरि चाहिँ पञ्चभूत, पञ्चमहाभूत भनेर लिन्छौँ नि त। पञ्चमहाभूत चाहिँ हाम्रो देशको चाहिँ कुनै पनि धर्म मान्नुहुन्छ भने कुनै न कतै, कतै न कतै केही न केही चाहिँ हामी प्रकृतिलाई चाहिँ एकदम हुन्छ नि, नेचरलाई चाहिँ एकदम सरो परिरहेको छौँ। यसको एउटा अर्को कुरोले पनि इम्प्याक्ट गरिरहेको छ कि तपाईँ 66 सालदेखि आजसम्ममा हेर्नुहोस्, नेपालमा कतिजना मान्छेहरू विदेशी। हामीले फ्युलको लागि युज गर्नुपर्ने जति कोटा थियो, हामीले त मान्छेहरू बाहिर गएर बसिसकेपछि त फ्युलको कोटा त यहाँ भएन, जग्गा पनि तपाईँको कम काटे, किनकि मान्छेहरू त उतै बस्ने भए। त्यसको मतलब चाहिँ के हो भने कतिजनाको गाउँमा त जग्गै खाली भइदियो।
सो अब यो कन्टेक्स्टमा हेर्दाखेरि जसरी रुखकै कुरा आयो नि त, 43-44%मा छौँ हामी, सम क्रेजी अमाउन्ट छ, किनभने ग्लोबली त्यो that's crazy.
Bhutan त अब नेक्स्ट लेभलमै छ अब, तर हामी
नत्र भए कति 12, 15, 20%को अराउन्डमा हुन्छ एभरेजमा।
We don't say, जसको जति छ छ अब त्यो अब।
सो मैले कुन कन्टेक्स्टमा भनेर भन्न खोजेको, फेरि अब यो अर्को एक्सट्रिममा पुग्यो कि हामी फेरि रुख काट्ने नहुने भन्ने कुरामा पनि, किनभने चाहिँ कन्ट्रिज लाइक जापानहरूले के गर्छ भने चाहिँ एउटा सिग्निफिकेन्ट एरियामा त रुख ग्रो गर्छ just for the sake of काटेर घर बनाउने, अनि फेरि it's a renewable kind of resource, Replant गर्ने भयो।
It's a renewable resource, yes.
हाम्रो केसमा के भन्छ, पोलिसी लेभलबाट यहाँतिर चाहिँ रुख काट्नु हुँदैन भनेर भन्यौँ हामीले।
काठ आइरहेछ, बाहिरबाट आइरहेछ, झन् एक्सपेन्सिभ परिरहेको छ। मलाई त यो at times, correct me if I'm wrong, त्यहाँतिर पनि नुवान्सेस हुनसक्छ। यो हामीले त्यो रुख फरेस्ट रिसोर्सेस पनि युटिलाइज गर्नुपर्ने हो कि रिप्लान्टेसन अल that थिङको लागि, कि त्यस्तो गर्दाखेरि केही हार्म हुन्छ इन्भाइरोमेन्टलाई?
अब यस्तो छ, हजुरले यदि कुन टाइपको रुख काट्नुहुन्छ र कुन टाइपको रुख चाहिँ युज गर्नुहुन्छ
त्यो चाहिँ ट्रिक हो फेरि है, त्यो trick use.
Because we have to be gradual about it क्या। यहाँ हामीहरू पोलिसी बनाउने, म यही भएर चाहिँ अवेरनेस क्याम्पेन यो प्रोग्रामहरूमा चाहिँ के भन्छ, त्यहाँ नुवान्सै हुँदैन क्या।
सो बेसिकली एउटा रेयर ट्री काटिदियो, अन्त त्यो सट्टामा त्यही इक्विभ्यालेन्ट ट्री जोड्नु राख्नु जरुरी छैन, समथिङ इजी वे हुन्छ।
माथि माथिको कुरा। इजी।
होइन?
So what you can do is तपाईँलाई चाहिँ फर्निचर बनाउनु छ अथवा घर बनाउनु छ, those are the two options. रुख चाहिँ best for me, from a engineer perspective, those are the two best cases क्या, फर्निचर अथवा घर। अब घर बनाउँदाखेरि पनि अब हामीले अब हेर्नुहोस्, हाम्रो हाम्रो देशमा चाहिँ निक्सन र रेगनले गर्दाखेरि चाहिँ हाम्रो देशमा सबभन्दा बेस्ट मटेरियललाई चाहिँ हामीले ब्यान गरिदियौँ, हेम्प है।
हेम्प ब्यान्ड हो र हेम्पको के के भेटाउँछ त?
तपाईँले अहिले हेम्पको
गाह्रो छ, एक्सेसिबल छैन, त्यस्तो सबै सजिलो नहोला कि के हो?
हेम्पबाट त बाई प्रडक्ट जे निक्लिन्छ, त्यसले गर्दाखेरि ब्यान्ड भयो भनेर भन्छ नि त। अब आजको दिनमा हेर्नुहोस्, आज पनि है, यो नयाँ गभर्मेन्टको कुरा गर्छु भन्दाखेरि पनि हामीले त आश गरेको भनेको चाहिँ यो नयाँ गभर्मेन्ट भनेको चाहिँ वातावरणीय रूपमा पनि राम्रो। सिधै कुरा गर्ने हो भने cannabinoids is very good for furniture पनि है।
ए ओके।
तपाईँ रुखै नकाट्नुहोस्, क्यानाबिनोइड्सलाई चाहिँ तपाईँको त्यसको भित्रको हेम्प हर्डहरू लिनुहोस् अनि त्यसलाई चाहिँ कम्प्रेस गर्नुहोस्। तपाईँको जुन चाहिँ यो पिसेसहरू बनाउनु पर्ने हुन्छ नि हेम्पको हर्डको भित्रको, त्यो हर्डको पिसेसहरूलाई तपाईँले ग्लुले कम्प्रेस गर्नु भने रुख काट्नु पर्दैन क्या। त पिसिबी त्यो बोर्डहरू पाउँछ नि त्यो।
पिभिसी बोर्डहरू।
पिसिबी बोर्ड भनेको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एक्ज्याक्टली पिसिबी बोर्ड होइन, त्यो कम्प्रेस गरेर वुड चिप्सहरू कम्प्रेस गरेर बनाएको हुन्छ नि, हेम्प हर्ड पनि त कम्प्रेस गरेर बनाउनु मिल्छ। एन्ड that grows faster क्या, हेम्प ग्रोज फास्टर। तपाईँले चारवटा हार्भेस्ट गर्न मिल्छ नेपालमा। अनि तपाईँ चाहिँ हेम्प ग्रो गरेर त्यही ब्यारेन जग्गामा हेम्प नै युज गर्नु न, रुख किन काट्नु पऱ्यो? अब हेम्प ग्रो त्यो कमर्सियल लेभलमा गर्नको लागि लाइसेन्स चाहिन्छ अरे। अनि हेम्पको प्लान्ट भनेको चाहिँ अब from look at it from a perspective of a havildar or a police, तपाईँ एउटा गाँजाको रुख देख्नुभयो होइन, कसैको खेतमा छ, तपाईँ के गर्नुहुन्छ? समात्न जानुहुन्छ नि त त्यो मान्छेलाई, किनकि उहाँलाई त कसैले चाहिँ के भनेको छ भन्दा यो गलत हो भनेर सिकाइदिएको छ। तर त्यो भित्रमा जति राम्रो कुरोहरू छ, त्यसलाई रेगुलेटेड गरेर राम्रोसँग गर्नुपर्ने हो। त्यो गर्नेतिर कोही लाग्दै लाग्दैन क्या।
पोलिसीमा त
पोलिसी मात्रै भनिदियो, बम ड्रप गरिदियो, सक्यो। अब के गर्ने त्योभन्दा बढी?
फेरि यस्तो रहेछ, मैले कपल अफ एपिसोड्सहरू गरेको छु यसको बारेमा। सो it's band भन्दा पनि it's kind of like व्यवस्थित गर अनि सम फर्दर थिङ्सहरू बनाऊ, रेगुलेट गर काइन्ड अफ थिङमा चाहिँ अड्किया रहेछ। अनि त्यसपछि एभर सिन्स then हामी अड्केर बसिरहेको रहेछ। बट रिगार्डलेस, तपाईँले भनेको कुरा is kind of valid. So lot of times यस्तो पनि हुने रहेछ होइन, सो सम रेयर ट्रिज काटेर त्यसको सट्टामा some easy kind of tree grow गरिदिनु, सो it looks हेर्दाखेरि चाहिँ है इन्भाइरोमेन्ट त केही पनि भएन, दामी नै भयो। बट then like कस्तो नुवान्सेस छ कि वान साइड is रुख काट्दै नकाट, अर्को साइडमा त्यसको सल्युसन के आइरहेछ भने त्यो पनि ब्याड is like राम्रो रुख काट अनि सजिलो रुख गर। जुन हुनुपर्ने थियो इन बिट्विनको, जे काट्यो त्योसँग मिल्दो या त्यही कुरा, किनभने अगेन बायोडाइभर्सिटी कुराहरू होला, त्यहाँ इकोलोजी कुराहरू हुन्छ होला, एनिमल्सहरू this that धेरै कुराहरू हुन्छ। सो त्यो मेन्टेन गर्ने त आखिर इदर वेजबाटै कि गर छुँदै नछौ छ के भन्छ, छुँदाखेरि चाहिँ फेरि बिगार्नै दिने काइन्ड अफ छ। इन बिट्विन प्र्याक्टिस किन आएको यो? लाइक रेगुलेसन्सको इस्यु हो, पोलिसीको इस्यु यो?
अब यो कस्तो हुन्छ नि, इन बिट्विन प्र्याक्टिस नआउनुको सिम्पल कुरा छ सर। तपाईँको एउटा गाउँ छ, एउटा एबिसी गाउँ, गाउँमा रुखै रुख छ, बाटो बनाउनु पऱ्यो, रुख त काट्नुपर्छ नि त है। रुख काटियो, बाटो किन बनाउनु पर्थ्यो त्यो गाउँमा? तपाईँले चाहिँ नेपालमा केबल कार आएको कति वर्ष भयो? त्यति नै पैसामा केबल कार भयो भने त केबल कार अपरेट गर्ने मान्छेले टुरिज्म भनेर नै आउँथ्यो नि त। यो मोडल कहिले पनि कुनै पनि कन्सल्टेन्टले गरेर दिएन सर। सिधै कुरा, बाटै बनाऊ भन्यो। किन बाटो बनाऊ भनेर भन्दाखेरि चाहिँ त्यहाँ बाटो बनायो भने त सर एभ्री मनसुन सिजनमा त्यो बाटो खराब हुन्छ। अनि त्यहाँको ठेकेदारको काम भनेको चाहिँ के हो, कति बेला पैसा आउँछ? डोजर निकालेर सफा गर्ने बेला पैसा आउँछ। उसले कहिले पनि सोचेन कि म केबल कार बनाउँछु अनि म रुख कम काट्छु अनि केबल कारलाई चाहिँ मोनिटाइज गर्छु। अहिले भर्खर कोही क्यापिटलिस्टहरूले फिगर आउट गरेर क्या, यहाँ त म्याजिक छ, मैले एउटा माथि मन्दिर राखिदिन्छु, त्यो मन्दिरमा मान्छे जान्छन्, 1200 1300 रुपियाँ ठटाउँछु, मेरो त पैसा फिर्ता आयो भने आइपिओमा लैजान्छु कम्पनी। बल्ल we are figuring it out क्या। Capitalism needs to go hand in hand with spiritualism and environmentalism क्या। अनि and I still don't say कि यहाँको क्यापिटलिस्टले चाहिँ त्यो वातावरण बचाउँछु भनेर गरेर आयो। नो, त्यहाँ पनि सिमेन्ट गएकै छ, त्यहाँ पनि रुख काटिएकै छ। तर के भएको छ भन्दाखेरि मान्छेले चाहिँ म यो काम गर्छु भनेर, यो चाहिँ एउटा अर्को इक्जाम्पल भयो, होइन? अब म अर्को हिसाबले भन्छु, त्यही गाउँमा अर्को इक्जाम्पलमा रुख काट्नु पर्ने थियो, रुख काट्यो। रुख काट्दाखेरि चाहिँ उसले अर्को खालको रुख राख्यो, जो रुखको चाहिँ जराहरू चाहिँ तपाईँको चाहिँ धेरै तल गएको छैन। अब हामी रुखको प्रकार चाहिँ त्यसरी हेर्छौँ, माथि हेर्दाखेरि चाहिँ रुख चाहिँ ठुलो देखिया छ, तल जरा उसको कम गएको छ भने त उसले सोइल डिग्रेडेसनमा बचाउन सक्दैन, किनकि तपाईँको सोइल डिग्रेडेसन बचाउनको लागि त रुट छ त तल गएको हुनु पऱ्यो। अब त्यो तल गएको रुखहरूलाई चाहिँ मेन्टेन गर्नको लागि, हेर्नको लागि चाहिँ नेपाल गभर्मेन्टको रुल अनुसार एउटा जङ्गललाई अब्जर्भ गर्नको लागि यदि तपाईँले कोही फरेस्टर, फरेस्ट्री पढेको स्टुडेन्ट बोलाउनु भयो भने एउटा मिनिमम रेट तोकिएको छ चेक गर्नको लागि। अब त्यो फरेस्टरको स्टुडेन्ट जान्छ, उसले त जङ्गल हेर्नु पऱ्यो, त्यो मिनिमम रेटले उसले जङ्गल हेरेर भ्याउन सक्ने अवस्था छ? छैन। अनि उसले पहिला पहिला के हुन्थ्यो, इआइए आइई भन्ने कुराहरू त बुझ्नु भयो होला। इआइए भनेको त त्यो रिपोर्ट बनाउनु पर्ने हुन्छ, वातावरणीय रिपोर्ट बेसिकली, एउटा ठुलो खालको हुन्छ, एउटा सानो खालको हुन्छ। त्यो रिपोर्ट बनाउने मान्छेले अब जङ्गलभरि जान मिलेन, पहिला पहिलाको कुरा है। अहिले त ड्रोन्सहरूबाट इजियर भएको छ। अब ड्रोनमा नि प्रब्लम आउँछ अहिले फेरि, गृह मन्त्रालयबाट यो एरियामा गर्छु भनेर 1 सेन्टिमिटर अप भयो भने चल्दैन, त चलाउन पाइँदैन। त्यो पर्मिसन लिएर 6-7 चोटि गर्दाखेरि चाहिँ यस्ता प्रब्लम। स्ट्रक्चरल्ली तपाईँको के भयो भने पोलिसी अन पेपर हाम्रो देशमा राम्रो बनाउनु भयो, सबैजनाले यस्तो राम्रो पोलिसी बनाउनु भयो कि काम गर्ने भयो, तर देख्नुभयो नि चेनमा कहाँ कहाँ मान्छेलाई यहाँ प्रब्लम सल्भ भयो, अब डाउन स्ट्रिममा अर्को प्रब्लम। म त थाकिसकेँ हेर्नुहोस्, ड्रोनवालालाई उडा भन्यो, दाइ यहाँ प्रब्लम छ भने 3 हप्ता पछाडि सर्छ। मैले भने नि मेरो काम इन्फ्रिक्वेन्ट किन हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेको पोलिसी प्रब्लम सल्भ गर्यो, अर्कोको गर्नुपर्ने, अनि यो जसले गर्ने भनेर कन्सल्टेन्सीले पैसा लिएको हुन्छ, विदेशीहरूले राखेको हुन्छ, उनीहरू आउँछन् एउटा रिपोर्ट बनाएर जान्छन्, भित्रको प्रब्लम सल्भ गर्नुपर्ने त हामी जस्तो यहीँ काम गरेर आएको मान्छे हो, हाम्रो कुरो त सुन्नु छैन कसैलाई, किनकि हामी त पैसा कमाइरहेछौँ नि त। हामीले पैसा कमायो भने त हामी त खराब मान्छे हो। नेपालमा पैसा कमाउनु भनेको त गलत हो, किनकि पैसा कमाउनु भयो भने तपाईँको चाहिँ गलत साइड अफ the table भने तपाईँको देशमा घर जल्छ। This has been happening, अस्ति भर्खर 6 महिना अगाडि भयो।
डेफिनेटली भएको।
सी, अब हामी अब कसरी यसलाई क्वान्टिफाई कसरी गर्ने हाम्रो समाज? अब म तपाईँलाई पैसा जलाएको छोडिदिनु, सेप्टेम्बर 8 र 9मा मेरो एल्गी रियाक्टर छ नि सर, जावलाखेलको फोडिदिएको छ नेपालीले, त्यसले कसको के बिगारेको थियो?
सो टेल के हो भन्नुहोस् त त्यो पहिला।
क्यार्बन क्याप्चर गरेर सिम्पल, एउटा रेजर्भोयर छ, त्यो रेजर्भोयरमा फोहोर पानी छ, त्यो फोहोर पानीमा हामीले लेउ राखेका छौँ, त्यो लेउमा चाहिँ हामीले फोहोर हावा इन्जेक्ट गर्छौँ, फोहोर हावा र फोहोर लेउ बसिसकिसकेपछि इन्टरेक्ट गरिसकेपछि के गर्छ भने लेउले चाहिँ त्यसको फोहोर निकालिदिन्छ, CO2 SO2 जे जे उसको एबिलिटीले निकाल्न सक्ने छ निकालिदिन्छ। निस्किँदाखेरि चाहिँ बाई प्रडक्ट अक्सिजन निस्किन्छ, किनकि एल्गीले चाहिँ carbon dioxide in oxygen out, मतलब कार्बन त क्याप्चर भयो। हो, यो मसिन चाहिँ अहिले इन्डियामा तपाईँले चाहिँ ग्रिन ट्री भनेर लिक्विड ट्री भनेर देख्नु भएको छ नि, we already done it, नेपालले गरिसक्यो।
सो समथिङ लाइक this साँच्चैको सिग्निफिकेन्ट डिफ्रेन्स ल्याउने हो भने कतिको डेन्सिटीमा चाहिन्छ यो?
अब यो डेन्सिटी भन्दा we solve this problem. हामीले चाहिँ हाम्रो बागमती रिभरमा जति फोहोर पानी बगिरहेछ नि, ठाउँ ठाउँमा चाहिँ अहिले तपाईँले ट्र्यास ब्यारियरहरू देखिराख्नु भएको छ होला, ट्र्यासहरू कलेक्ट गरिरहेको। We did that experiment पनि 3 वर्ष अगाडि नै, अनि it works. त्यो जहाँ ट्र्यास ब्यारियर छ त्यसको डाउन स्ट्रिममा ट्र्यास ब्यारियरको अलिकति तल चाहिँ हामीले त्यो सानसानो मोड्युल्सहरू राख्यो भने चाहिँ त्यो एल्गीले चाहिँ त्यहाँलाई त्यही ठाउँमा चाहिँ ब्लुम गरेर चाहिँ सकेसम्म फोहोर तान्ने गर्छ। 6 इयर्स साइकलपछि it will clean up.
So होइन, एयरको लागि नि, environment
air quality. So imagine के गर्नु, नेपाल काठमाडौँ एउटा सहर हो, हाम्रो सहरमा जति रिभरहरू बग्छ नि यो चाहिँ हाम्रो भेन्सहरू हो क्या, यिनीहरूमा चाहिँ जति हामीले चाहिँ यहाँ फोहोर पानी बगिरहेछ यसले त ब्रिथ गर्नु पऱ्यो नि त, it has to be, it's a living breathing system. So यो पानी बगिरहेको ठाउँमा चाहिँ हामीलाई पानी चाहिने हो क्या मेन। त्यो जुन एयर मिक्सिङ हुन्छ नि, the beautiful part of nature is यो फोहोर त तल्लो लेभलमा बस्छ नि त, पानीसँग चाहिँ मिक्स अटोमेटिकली हुन्छ क्या, oxygenated, it was already provided. मात्र भएको चाहिँ के हो भने प्लम्बिङ राम्रो गरेनौँ क्या हामीले। हाम्रो नदीहरूलाई चाहिँ फोहोर त बगाइरहेछौँ तर प्लम्बिङ गर्ने तरिका चाहिँ राम्रो हुनु पऱ्यो। तर प्लम्बिङ गर्नको लागि भनेर बजेट दिएको छ, बजेट चाहिँ हामीले कसरी खर्च गरिरहेछौँ त, कस्ता मान्छेको कुरा सुनिरहेछौँ त? अब हामीले डक्टर महावीर पुनको कुरा सुन्छौँ कि हामीले चाहिँ एउटा कानुन बनाउने मान्छेको अन पेपरवाला कुरा सुन्छौँ न? अफकोर्स हामी कानुन बनाउने मान्छेको मात्र कुरा सुनिराख्नु भएको छ। अब अस्ति डक्टर महावीर पुनले पनि के भन्नुभएको थियो भन्दाखेरि उहाँको यो कुरो चाहिँ मलाई घट लागेको कुरो है, I'm not उहाँको फुल सपोर्टर, his just मभन्दा सिनियर मान्छे, नेपाललाई माया गर्ने मान्छे, that's why I like him. उहाँको कुरा चाहिँ के थियो भने सल्युसन बनाउने बेलामा, पोलिसी बनाउने बेलामा चाहिँ जो मान्छे ग्राउन्डमा काम गरिरहेछ उसलाई राखेर बनाऊ, भाषा मिलाउन आउँदैन उसलाई लगेर राख, त्यति हो। यो प्र्याक्टिसमा अलिकति यति चेन्ज भइदियो भने चाहिँ हुन्छ। अब तपाईँलाई मैले अघि हेम्प ब्यान छ भन्नु भने मैले उमार्नै पाएको छैन होइन, ब्युरोक्रेटिक हर्डलले गर्दाखेरि काटिदिन्छ भने त म तँलाई पर्मिसन चाहिँ दिएछु तर गर्न चाहिँ पाउँदैन त ब्यानै त हो नि। हामी सिमेन्टिक्समा चाहिँ उनीहरू आफू क्लियर हुनलाई ब्यान छैन भने आफू चाहिँ पन्छी पानी माथिको उभानो त कहाँ हुन सकिन्छ?
तर राइट राइट
यहीँ छ क्या प्रब्लम। हामी काम गर्दाखेरि चाहिँ नेपालमा हजुरले जहाँ तपाईँलाई पनि त कतिवटा प्रब्लम भइरहेछ, तपाईँ त्यो कुराहरू पनि यस्तै कुराहरूले देखिन्छ नि त। अब मैले चाहिँ यो पर्सपेक्टिभ ल्याएर कुरा गरेँ भने मान्छेले के भन्छ, यो ठुलो कुरो भयो भन्दा सानो कुरो हो क्या, सबभन्दा सानो कुरोले नै ठुलो इम्प्याक्ट गर्छ। अनि अहिले हामी फाइट गरिरहने यही सानो सानो कुरा, every day is a battle, यही सानो कुराहरू सल्भ गर्नलाई। It took us 7 years to get to 84 municipalities. अब 753मा पुग्नको लागि कति वर्ष लाग्छ? That's what we're thinking about. And then संसार त अझ हेरेकै छैन, नेपालभित्र मात्रै बसेर कुरा गरिरहेको छु म। संसारको कुरा गर्न जाने हो भने that's a different conversation. Do you want to go there? त्यो चाहिँ फेरि अर्को कन्भर्सेसन हो।
डेफिनेटली। तर अलिकति यहाँको फ्यु थिङ्सहरू पनि अझ सो अघि नै पनि भन्दाखेरि तपाईँले इँटा कम्पनीमा पनि काम गर्नु के भन्नुभयो?
नेपाल इँटा उद्योग महासङ्घमा चाहिँ हाम्रो यो क्लिन एयर कोलिसनको एउटा प्रोजेक्ट गरेका थियौँ हामीले, ब्रिक क्लिन्सहरूलाई बेटर बनाउने कुरामा होइन। So the few applications that we did was हाम्रो देशमा चाहिँ स्ट्रेट लाइन फायरिङ हुन्थ्यो, जहाँ चाहिँ हामीले फ्युलको कम प्रयोग गर्थ्यौँ क्या efficiently. We converted those to zigzag firing होइन।
के हो भन्छ त्यो भने के हो?
स्ट्रेट लाइनमा के हुन्छ नि, आगो चाहिँ तपाईँको चाहिँ एउटा गोलोमा सिधा घुम्छ, त्यसले गर्दाखेरि चाहिँ आगोको जति पावर हुन्छ नि त्यो चाहिँ युटिलाइज हुँदैन अनि चिम्नीबाट माथि कालो धुवा बनेर जान्छ। जिगज्याग गर्दाखेरि चाहिँ सेतो धुवा आउँछ, सेतो धुवा भनेको चाहिँ मोइस्चर मात्रै उडेको हो। सो हामीले इँटा उद्योगमा धुवा देख्छौँ नि, त्यो कालो धुवा आयो भने चाहिँ नराम्रै हो, सेतो धुवा आयो भने चाहिँ त्यहाँ मोइस्चर। अब अनअभोइडेबल, इँटा त बनाउनै पऱ्यो नि, अब अनअभोइडेबल छ क्या। I used to be in my high horse too.
पहिला इँटै बनाउनु हुँदैन टाइपको।
थिएँ। अब नाइभ मान्छेको त नाइभ हुन्छ नि, तर हन्डर खाइसकेपछि मान्छेले बुझ्छ नि त। अब इँटा उद्योग बन्द गरिदियो भने चाहिँ भित्र गएर त्यो कामदारसँग कुरा गर्नु न, उसले उसको बिचरा उपाय नै छैन भने त उसले कमाइरहेछ नि त, उसको कमाइ खान नि त भएन नि त। हामी बस्छौँ एसी रुममा अनि हाम्रो एसीको चाहिँ काउन्ट नहुने, त्यो बिचराले कमाएर खाएको हो, इँटाको चाहिँ काउन्ट गरेर अनि पेलिने चाहिँ गरिब व्यक्ति नै। त्यो पर्सपेक्टिभ चाहिँ चिने। अर्को एप्लिकेसन के गर्यौँ भन्दाखेरि हामीले पहिला नेपालमा चाहिँ फ्युल चाहिँ माटोमा मिलाउँदो रहेछौँ क्या। सो इमेजिन गर्नु तपाईँ काँचो माटो मात्रै राख्नुभयो इँटामा भर्सेस फ्युल भएको माटो राख्नुभयो भने चाहिँ एउटा ब्यालेन्स गऱ्यो भने चाहिँ माटोमै फ्युल भयो भने चाहिँ इफिसियन्टली बर्न हुन्छ कि। सो दुइटै चिज कम्बाइन गर्नुहोस्, अर्को हुन्छ। तेस्रो भनेको चाहिँ हामीले ट्राई गरिरहेको कुरा भनेको चाहिँ जुन इँटा भट्टाबाट जो धुवाँ निक्लिन्छ नि त्यसलाई चाहिँ डिरेक्ट त्यो अघिको एल्गीवाला मसिन थियो नि त्यहीँ हालिदिने, कार्बन क्याप्चर।
सल्भेबल त्यो फेरि।
It's a very technical solvable issue. Pulchowk क्याम्पसभित्रमा भाइ बहिनीहरूले फिल्टर बनाएको चाहिँ एक वर्ष भयो।
फर लाइक एउटा इँटा भट्टालाई ह्यान्डल गर्छ त्यसले?
देखाएकै भइसक्यो।
ह्यान्डल गर्छ एउटालाई। सो एउटा समथिङ लाइक द्याटले एउटालाई मात्र ह्यान्डल गर्न सक्छ?
त्यो त अब कसरी अब हामीले अब सबैको कनेक्टर बनाएर त महँगो हुन्छ, एउटालाई एउटाले ह्यान्डल गर्ने बनाएका छन्, अनि त्यसको डाउन स्ट्रिममा चाहिँ हाम्रो मसिन लगेर राखिदियो भने पुग्यो। अनि तपाईँको चाहिँ यो बेस्ट तरिका चाहिँ किन भन्छौँ भन्दाखेरि चाहिँ जुन लेउ निक्लिन्छ नि त्यसलाई चाहिँ हामीले ड्राई गरेर फेरि फ्युल बनाउनु मिल्छ क्या इँटा भट्टाको लागि।
वा, ओके।
अनि we be even made leather. NYF startup अवार्ड्समा चाहिँ हामीले चाहिँ लेदरै बनाएर स्टेजमै देखाएको क्या, लेउबाट लेदर बनाएर। अब भन्नुहोस् लेउको लेदर कसैले किन्यो होला त? यति प्राइस महँगो थियो, किन्नै सकेन, गाह्रो छ नि त हामीले।
Very expensive.
अनि हामीले च्याउबाट इन्सुलेसन प्यानल पनि बनायौँ। हाम्रो कम्पनीको नाम च्याउ बायोटेक्नोलोजिस प्राइभेट लिमिटेड। इन्सुलेसन प्यानल बनायौँ। तपाईँले सार्क ट्याङ्क इन्डियामा देख्नु होला च्याउको प्रडक्टहरू बनाएको थियो भनेर, एउटा एपिसोडमा आएको छ है सार्क ट्याङ्कमा, उनीहरूले बवाल बिजनेस गरिरहेछ। त्यो उनीहरूले लन्च गर्नुभन्दा अगाडि नै हामीले बनाएर देखाएर भ्याएको। नेपालमा कतिजनाले लगानी गर्यो त्यसमा? जिरो। गर्दैन क्या सर। इन्डियामा गएर हामीले गएर हाम्रो टेक्नोलोजी दिएर मैले 20,000 रुपियाँ पाएको हो त्यो प्रेजेन्ट गर्न जाँदा, त्यति। That was the net worth of our research. हामी नेपालमा गर्नको लागि प्रब्लम के थियो भन्दाखेरि र मटेरियल जुन च्याउको इन्सुलेसन प्यानल बनाउनु पर्ने थियो नि, फार्मरहरूको कसैको धानको स्ट्रेन यति एमएम लामो, अरूको यति एमएम, हाम्रो त्यो बनाउनलाई त यति नै एमएमकै चाहिन्छ, स्पेसिफिक कहाँबाट ल्याउने?
स्पेसिफिक नै चाहियो।
स्पिसिस पनि फरक, ऊ पनि फरक। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ रिसर्च गर्न त सर गरी 0 to 1 चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ नगरेको केही पनि छैन यो वातावरणको कुरामा।
अब 1देखि 100 गर्ने बेलामा त साथ चाहिन्छ नि त। हामी तपाईँसँग रेभेन्यू सेयर नै गर्छौँ भनेर प्रेजेन्ट गर्दाखेरि साथ दिने मान्छेहरू कमै छन्। अझ we are very thankful, अहिले हामीसँग नेपालको फर्स्ट कार्बन न्युट्रल एयरलाइन्स चाहिँ हाम्रो एज अ पार्टनर हो। अनि we choose our partners very very carefully. आजकल चाहिँ 7 years of learning has told me कि तपाईँको पार्टनरको पनि एथिक्स र भ्यालुजहरू सेम ठाउँमा हुनुपर्छ, अनि त्यहाँको भित्रको सिस्टम पनि सेम ठाउँमा हुनुपर्छ। अनि अहिले चाहिँ we are as much as possible trying to put all of our biases, हाम्रो जो एयरलाइन पार्टनर छ अनि हाम्रो बायसेसहरू छ, हामीले हाम्रो बायसेसहरू चाहिँ हटाएरै हामी नै सेपरेटेड भएर चाहिँ काम गर्ने कोसिस गर्दैछौँ। It's very hard. आफ्नो बायसै हटाउनु त गाह्रो छ नि त, आफ्नो पनि ग्रिड कसरी हटाउने त्यो सिस्टम बनाएको बेलामा? We are trying very hard for that. अनि अहिले हाम्रो इमिडिएट प्रडक्टहरूमा चाहिँ हामी सिक्स सेक्टर्स नेपालले अलाउ गर्छ कार्बन क्रेडिटको कुरा गर्दाखेरि: agriculture, waste management, renewable energy, अनि तपाईँको चाहिँ एनर्जी एफिसियन्सी, अनि त्यसपछि फरेस्ट्री, अनि अर्को भनेको चाहिँ तपाईँको कुकिङ, क्लिन कुकिङ। यो छवटामा गर्छ। अनि यो पनि एकअर्कासँग मेस्टअप छ क्या। नेपालको कानुन अनुसार यो मेस्टअप छ। यो छवटा क्षेत्रमा चाहिँ कुन प्रोजेक्ट चाहिँ हाम्रो, कुन प्रोजेक्टमा पैसा हाल्ने भन्ने डिसिजन लिनु त गाह्रो छ। अब तपाईँलाई भने, सर, तपाईँ कार्बन क्रेडिट किन्नु नि त भने मैले तपाईँलाई, अनि तपाईँले रेस्टुरेन्टमा मेनु अर्डर गरे जस्तै नै मेनु अर्डर गर्न त पाउनु पऱ्यो नि त। मेनुमा छवटा हुन्छ, यो भने के हो भन्न थाल्नुहुन्छ। It has to be even easier than that. ल, म यही अर्डर गर्छु, मलाई मोमै चाहियो, कार्बन क्रेडिटको मोमो चाहियो अथवा कार्बन क्रेडिटको चाउमिन चाहियो भनेर भन्छ नि, त्यो मेन्यु बनाउन कम गाह्रो होला? गाह्रो छ। त्यही मेन्यु चाहिँ अहिले बनाउँदैछौँ हामीले। ठ्याक्कै अर्डर गर्दाखेरि चाहिँ यही नै ठ्याक्कै भनेकै चिज आओस्। अनि 1000 पटक मोमो अर्डर गर्दा त्यही स्वाद, त्यही टेस्ट आउनु पऱ्यो, 1000 पटक चाउमिन गर्दा त्यही आउनु पऱ्यो। त्यो गाह्रो रहेछ क्या। अनि
सिस्टम बनाउनको लागि चाहिँ त्यो so that like people can accessible, easy, सजिलो होस् भनेर सबैजनाको लागि।
System बनाउन
किनभने चाहिँ it's not just about agriculture रहेछ है, मल्टिपल फिल्डबाट, मल्टिपल इन्डस्ट्रिजबाट चाहिँ यो the whole certification, everything process यही नै हो।
यही नै हो। यो 1.4 cost is, तपाईँ सिमेन्टको गर्नुहोस्, उसको गर्नुहोस्, म्याक्सिमम् कस्ट 1.4 हो। बाँकी अरू कसैले भनिरहेछ, मैले तपाईँलाई आएर बढी पैसा भनेर कोट गरेँ भने मैले खाइरहेको हो। बेसिकली मैले पनि खाइरहेको हो, अरूले पनि खाइरहेको हो। त्यो सर्टिफिकेसन भ्यालु भनेको त्यसैले नै जानिनुपर्ने हो। अनि तपाईँलाई यो भेरा गोल्ड स्ट्यान्डर्ड उहाँहरूले लिनुहुन्छ, उहाँहरूलाई त अब युएनले नै पर्मिसन दिएर लिएको छ भने अब उहाँहरूले आफ्नो चार्ज गर्नुहुन्छ भने आफ्नो भ्यालुको अनुसार चार्ज गर्ने हो। फेयर फेयर। अब मैले भन्न सक्ने ठाउँ पनि त छैन नि। तर एक्चुअल लेजर मेन्टेन गर्नलाई चाहिँ कस्ट भनेको चाहिँ त्यति नै त्यही छ। अब त्यो त उहाँहरूले पनि उहाँहरूकै बुक्सहरू खोलेर हेऱ्यो भने, कसैले अडिट गर्यो भने त्यही त हो कस्ट।